के तपाईंहरूलाई थाहा छ, हरेक आत्माले पुनर्जन्म लिँदैन? हजुर, गरुड पुराणमा स्पष्ट लेखिएको छ कि केही आत्माहरू पुनर्जन्म लिन्छन्, केही स्वर्ग जान्छन्, केही नर्कमा अड्किन्छन्, केही मोक्ष पाउँछन् र केही भूत प्रेत बनेर धरतीमा नै रहन्छन्। तर किन यस्तो हुन्छ? कुन आत्माले पुनर्जन्म लिन्छ र कुन आत्माले लिँदैन? यो निर्णय कसले गर्छ र के आधारमा गर्छ? आज म तपाईंहरूलाई गरुड पुराण, विष्णु पुराण र भागवत पुराणमा लेखिएको पूर्ण सत्य प्रमाणसहित बताउनेछु। यो भिडियो अन्त्यसम्म हेर्नुहोस् हजुर, किनभने अन्तमा म तपाईंहरूलाई बताउनेछु तपाईंको आत्माले पुनर्जन्म लिने कि नलिने, यो तपाईं आफैले कसरी निर्णय गर्न सक्नुहुन्छ। यदि यो भिडियोबाट केही सिक्नुभयो भने कृपया सब्स्क्राइब बटन अवश्य थिच्नुहोस् र घन्टी बजाउनुहोस्। साथै यो ज्ञान आफ्ना परिवार र साथीहरूसँग साझा गर्नुहोस्, किनभने यो ज्ञान हरेक नेपालीले जान्नै पर्छ। कमेन्टमा ओम नमो नारायणाय लेख्नुहोस् यदि तपाईं यो सत्य जान्न तयार हुनुहुन्छ भने। नमस्कार आदरणीय दर्शकहरू, भगवान कथा नेपालमा तपाईंहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी बात गर्नेछौँ एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा जुन धेरैजनाले सोध्नुहुन्छ तर कसैले ठ्याक्कै जवाफ दिँदैन। सुरु गरौँ हजुर। पहिलो सत्य, आत्माको 5 गतिहरू। गरुड पुराणको प्रेत कल्पखण्डमा भगवान विष्णुज्यूले गरुडलाई बताउनु भएको छ कि मृत्युपछि आत्माको 5वटा गति हुन सक्छ। यो 5 गतिलाई पञ्चगति भनिन्छ र हरेक आत्मा यी 5 मध्ये कुनै एकमा जान्छ। यो निर्भर गर्छ उसको कर्म, उसको मृत्युको तरिका, उसको अन्तिम संस्कार र उसको जीवनभरको साधनामा। अब म तपाईंहरूलाई यी 5वटा गति विस्तृत रूपमा बताउँछु। ध्यान दिएर सुन्नुहोस् हजुर, किनभने यो ज्ञानले तपाईंको जीवन बदल्न सक्छ। पहिलो गति, पुनर्जन्म, अर्थात् फेरि यो धरतीमा मानिस, जनावर, चरा वा किराको रूपमा जन्म लिनु। यो सबैभन्दा सामान्य गति हो। अधिकांश आत्माहरू यही गतिमा जान्छन्। गरुड पुराणमा भनिएको छ कि जुन आत्माको कर्म मिश्रित छ, अर्थात् केही राम्रो केही नराम्रो, र जो आत्मा अझै पनि सांसारिक इच्छा, मोह, माया र आसक्तिमा बाँधिएको छ, त्यो आत्माले अनिवार्य रूपमा पुनर्जन्म लिन्छ। यो आत्मा स्वर्ग वा नर्कमा केही समय बिताएपछि फेरि धरतीमा फर्कन्छ र नयाँ शरीरमा जन्म लिन्छ। यो चक्र जन्म मृत्यु जन्म मृत्यु यसरी नै चल्दै जान्छ जबसम्म आत्मा आफ्नो सबै कर्म समाप्त गर्दैन र मोक्षको बाटो खोज्दैन। दोस्रो गति, स्वर्ग अर्थात् देवलोकमा जानु। यो गति ती आत्माहरूको हो जसले आफ्नो जीवनमा धेरै पुण्य कमाएको छ, धर्म पालन गरेको छ, दान पुण्य गरेको छ, मन्दिर बनाएको छ, गरिबलाई सहयोग गरेको छ, तर जसले अझै पनि मोक्षको साधना गरेको छैन। विष्णु पुराणमा भनिएको छ कि यस्तो आत्मा स्वर्गमा जान्छ र त्यहाँ दिव्य सुख भोग्छ, तर यो स्थायी होइन। स्वर्ग एउटा अस्थायी स्थान हो जहाँ आत्मा आफ्नो पुण्यको फल भोग्छ। जब पुण्य समाप्त हुन्छ, त्यो आत्मा फेरि धरतीमा फर्कन्छ र पुनर्जन्म लिन्छ। यसलाई पुनरावर्तन भनिन्छ, अर्थात् फेरि फर्कनु। गरुड पुराणमा एउटा श्लोक छ, क्षीणे पुण्ये मर्त्य लोकम विशन्ति, अर्थात् पुण्य समाप्त भएपछि मृत्युलोकमा फर्कन्छ। यसैले स्वर्ग पनि अन्तिम गन्तव्य होइन। तेस्रो गति, नर्क अर्थात् यमलोकमा यातना भोग्नु। यो गति ती आत्माहरूको हो जसले आफ्नो जीवनमा पाप गरेको छ, हिंसा गरेको छ, झुट बोलेको छ, चोरी गरेको छ, धोका दिएको छ, आमा बुबालाई दुःख दिएको छ, निर्दोषलाई सताएको छ। गरुड पुराणमा 28वटा नर्कहरूको विस्तृत वर्णन छ। हरेक पापको लागि फरक नर्क तय गरिएको छ। यो आत्मा नर्कमा जान्छ र त्यहाँ घोर यातना भोग्छ। कतिपय नर्कमा आत्मालाई तताइएको तेलमा पकाइन्छ, कतिपयमा काँडाको रुखमा टाँसिन्छ, कतिपयमा जनावरहरूले टोक्छन्, तर यो पनि स्थायी होइन। आत्माले आफ्नो पापको फल भोगेपछि फेरि धरतीमा फर्कन्छ र पुनर्जन्म लिन्छ, कहिलेकाहीँ निकै निम्न योनिमा, जस्तै किरा, कीटाणु वा जनावरको रूपमा। चौथो गति, प्रेत भूत बन्नु अर्थात् धरतीमा नै अड्किनु। यो सबैभन्दा दुःखद गति हो। यो गति ती आत्माहरूको हो जसको मृत्यु अचानक भयो, दुर्घटनामा, हत्यामा, आत्महत्यामा वा जसको अन्तिम संस्कार ठिकसँग भएन, पिण्डदान भएन, श्राद्ध भएन वा जुन आत्मा अत्यधिक मोह, माया र आसक्तिमा बाँधिएको छ। गरुड पुराणमा भनिएको छ कि यस्तो आत्मा यमराजले स्वीकार गर्नुहुन्न। यो आत्मा धरती र आकाशको बीचमा अड्किन्छ, न त स्वर्ग जान सक्छ न त पुनर्जन्म लिन सक्छ। यसलाई प्रेतभूत भनिन्छ। यो आत्मा धेरै दुःखमा रहन्छ, भोक प्यास लाग्छ तर खान पिउन सक्दैन। यो आत्मा कहिलेकाहीँ जीवित मानिसहरूलाई सताउँछ, किनभने यो आफूले भोगेको दुःख अरूलाई पनि महसुस गराउन चाहन्छ। यो सबैभन्दा खराब गति हो र।
र यसबाट बच्नको लागि सधैँ ठिकसँग अन्तिम संस्कार गर्नुपर्छ। पाँचौं गति, मोक्ष अर्थात् जन्म मृत्युको चक्रबाट मुक्ति। यो सबैभन्दा उच्च र अन्तिम गति हो। यो गति ती आत्माहरूको हो जसले आफ्नो जीवनभर आध्यात्मिक साधना गरेको छ, ध्यान, योग, भक्ति र ज्ञान मार्गमा लागेको छ, सांसारिक मोहबाट मुक्त भएको छ र आत्मसाक्षात्कार गरेको छ। भगवद् गीतामा भगवान श्रीकृष्णज्यूले भन्नुभएको छ, माम उपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते, अर्थात् मलाई प्राप्त गर्ने व्यक्तिलाई पुनर्जन्म हुँदैन। यो आत्मा परमात्मासँग एक हुन्छ, वैकुण्ठ वा कैलाश जान्छ र त्यहाँबाट फेरि कहिल्यै फर्कँदैन। यो स्थायी मुक्ति हो, यो अन्तिम लक्ष्य हो। तर यो गति धेरै दुर्लभ छ। लाखौंमा एकजनाले मात्र मोक्ष पाउँछ।
दोस्रो सत्य, कसले निर्णय गर्छ कुन आत्मा कहाँ जाने? अब महत्त्वपूर्ण प्रश्न, आत्माको गति को निर्णय गर्छ? गरुड पुराण र विष्णु पुराणमा यसको स्पष्ट वर्णन छ। जब एक मानिस मर्छ, यमदूतहरू आउँछन् र आत्मालाई लिएर जान्छन्। आत्मालाई यमलोकमा यमराजजी कहाँ लगिन्छ। त्यहाँ चित्रगुप्तजी बसिरहनुहुन्छ, जसले हरेक मानिसको सम्पूर्ण जीवन रेकर्ड गरेर राख्नु भएको हुन्छ। चित्रगुप्तजीको नाम नै चित्र अर्थात् तस्वीर र गुप्त अर्थात् गोप्य। उहाँले तपाईको जन्मदेखि मृत्युसम्म हरेक काम, हरेक विचार, हरेक शब्द सबै रेकर्ड गर्नुभएको हुन्छ। जब आत्मा यमराजजी कहाँ पुग्छ, त्यो बेला चित्रगुप्तजीले त्यो आत्माको जीवनको पूरा रिपोर्ट यमराजजीलाई पढेर सुनाउनुहुन्छ। त्यहाँ एउटा विशेष तराजु हुन्छ। एकतर्फ पुण्य राखिन्छ, अर्कोतर्फ पाप राखिन्छ। यदि पुण्य भारी छ भने आत्मा स्वर्ग जान्छ, यदि पाप भारी छ भने नर्क जान्छ। यदि दुवै बराबर छन् भने तुरुन्तै पुनर्जन्म हुन्छ। तर यमराजजी निष्पक्ष न्यायाधीश हुनुहुन्छ। उहाँ कसैसँग पक्षपात गर्नुहुन्न। उहाँ केवल कर्म हेर्नुहुन्छ। तपाईँ कति धनी हुनुहुन्थ्यो, कति शक्तिशाली हुनुहुन्थ्यो, कुन जातको हुनुहुन्थ्यो, यी कुराहरू त्यहाँ केही मतलब हुँदैन। त्यहाँ केवल तपाईँको कर्म बोल्छ। गरुड पुराणमा एउटा श्लोक छ, यमः कर्मानुसारेण फलम ददाति, अर्थात् यमराजले कर्म अनुसार फल दिनुहुन्छ। अब केहीले सोच्नुहुन्छ कि यमराजजी निर्दयी हुनुहुन्छ, तर यो गलत हो। यमराजजी धर्मराज हुनुहुन्छ। उहाँ धर्मका रक्षक हुनुहुन्छ। उहाँले जे निर्णय गर्नुहुन्छ त्यो पूर्ण रूपमा न्यायोचित हुन्छ। यदि तपाईले राम्रो कर्म गर्नुभयो भने उहाँले तपाईलाई स्वर्ग पठाउनुहुन्छ। यदि तपाईले नराम्रो कर्म गर्नुभयो भने नर्क पठाउनुहुन्छ। यो सजाय होइन, यो तपाईको आफ्नै कर्मको फल हो। तेस्रो सत्य, किन केही आत्माले पुनर्जन्म लिन्छ र केहीले लिँदैन? अब मुख्य प्रश्नमा आउँछौं, किन केही आत्माले पुनर्जन्म लिन्छ र केहीले लिँदैन? गरुड पुराणमा यसको स्पष्ट जवाफ छ। पुनर्जन्म लिनु वा नलिनु यो निर्भर गर्छ तीनवटा मुख्य कुरामा। पहिलो, आत्माको इच्छा र आसक्ति। यदि आत्मा अझै पनि सांसारिक चीजहरूमा आसक्त छ भने त्यो आत्माले अनिवार्य रूपमा पुनर्जन्म लिन्छ। उदाहरणको लागि, यदि कोही मानिस आफ्नो सम्पत्ति, धन, परिवार, पद प्रतिष्ठामा अति धेरै आसक्त छ र मर्दा पनि त्यो कुराहरू छोड्न चाहँदैन भने त्यो आत्मा फेरि धरतीमा फर्किनेछ, किनभने उसको इच्छा अधुरो छ। भगवद्गीतामा भनिएको छ कि यम यम वापि स्मरन भावम त्यजत्यन्ते कलेवरम तम तमैवैति कौन्तेय सदा तद्भाव भावितः। अर्थात् मानिसले मर्दा जुन कुराको सम्झना गर्छ त्यही कुरा उसलाई फेरि प्राप्त हुन्छ। यदि तपाईँ मर्दा आफ्नो धन सम्पत्तिको बारेमा सोच्दै हुनुहुन्छ भने फेरि तपाईँ त्यस्तै जीवन पाउनुहुनेछ। यदि तपाईँ भगवानको सम्झना गर्दै हुनुहुन्छ भने तपाईँ मुक्त हुनुहुनेछ। यसैले मृत्युको समयको मानसिक अवस्था अत्यन्तै महत्त्वपूर्ण छ। दोस्रो, आत्माको कर्म खाता। यदि आत्माको कर्म खाता अझै बाँकी छ, अर्थात् केही कर्मफल भोग्न बाँकी छ भने त्यो आत्माले पुनर्जन्म लिनै पर्छ। गरुड पुराणमा भनिएको छ कि हरेक आत्माको सञ्चित कर्म हुन्छ। यो सञ्चित कर्म धेरै जन्मको हुन सक्छ। जबसम्म यो कर्म पूर्ण रूपमा समाप्त हुँदैन तबसम्म आत्मा पुनर्जन्मको चक्रमा रहन्छ। उदाहरणको लागि मान्नुहोस् तपाईले यो जीवनमा कसैलाई ठूलो नोक्सान गर्नुभयो, तर यो जीवनमा त्यसको फल भोग्न पाइएन भने अर्को जन्ममा तपाईले त्यो फल भोग्नै पर्नेछ। यो ऋण हो जुन तिर्नै पर्छ। यसलाई कर्मको ऋण भनिन्छ। तेस्रो, आत्माको आध्यात्मिक स्तर। यदि आत्माले आफ्नो जीवनभर कुनै आध्यात्मिक साधना गरेको छैन, केवल भौतिक जीवन जिएको छ भने त्यो आत्मा पुनर्जन्म लिन्छ। तर यदि आत्माले ध्यान, योग, भक्ति, जप, तप गरेको छ, आत्मज्ञान प्राप्त गरेको छ भने त्यो आत्मा पुनर्जन्म लिँदैन, मोक्ष पाउँछ। विष्णु पुराणमा भनिएको छ कि ज्ञानी आत्मा परमात्मामा विलीन हुन्छ र फेरि फर्किँदैन, तर अज्ञानी आत्मा बारम्बार फर्किन्छ। यसैले आध्यात्मिक साधना अत्यन्तै महत्त्वपूर्ण छ। चौथो सत्य, कुन कर्मले पुनर्जन्म रोक्छ र कुन कर्मले पुनर्जन्म ल्याउँछ। अब म तपाईंहरूलाई बताउँछु कुन कर्मले पुनर्जन्म रोक्छ र कुन कर्मले पुनर्जन्म ल्याउँछ। यो ज्ञान अत्यन्तै व्यावहारिक छ, कृपया ध्यान दिनुहोस् हजुर। पुनर्जन्म ल्याउने कर्महरू। गरुड पुराण र भागवत पुराणमा यी कर्महरू बताइएका छन्। पहिलो, अत्यधिक लोभ र मोह। धन, सम्पत्ति, जग्गा, घर, सुन चाँदीमा अत्यधिक आसक्ति, यसले पुनर्जन्म ल्याउँछ। दोस्रो, अधुरो इच्छा। मर्दा यदि तपाईको मनमा धेरै इच्छाहरू अधुरा छन् भने फेरि जन्म लिनुपर्नेछ। तेस्रो, हिंसा र क्रोध। यदि तपाईले जीवनभर क्रोध र हिंसामा बिताउनुभयो भने पुनर्जन्म लिनुपर्नेछ। चौथो, धोका र झुट। झुट बोल्ने र धोका दिने मानिसहरू पुनर्जन्म लिन्छन्। पाँचौं, आमाबाउको अपमान। आमाबाउलाई दुःख दिने सन्तानहरू पुनर्जन्म लिन्छन्। छैठौं, परोपकार नगर्नु, स्वार्थी जीवन बिताउनु, यसले पुनर्जन्म ल्याउँछ। सातौं, आध्यात्मिक ज्ञानको अभाव। केवल भौतिक जीवन जिउने मानिसहरू पुनर्जन्म लिन्छन्। अब पुनर्जन्म रोक्ने कर्महरू। यी कर्महरूले तपाईलाई मोक्षतर्फ लैजान्छन्। पहिलो, नामस्मरण। भगवानको नाम जप गर्नु, यो सबैभन्दा शक्तिशाली उपाय हो। भगवद्गीतामा भनिएको छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम यः प्रयाति स मद्भावम याति नास्त्यत्र संशयः। अर्थात् जसले मृत्युको समयमा मेरो सम्झना गर्छ, ऊ मलाई प्राप्त गर्छ, यसमा कुनै संशय छैन। दोस्रो, ध्यान र योग। नियमित ध्यान र योग गर्नाले चित्त शुद्ध हुन्छ र मोक्षको बाटो खुल्छ। तेस्रो, निस्वार्थ सेवा। परोपकार र निस्वार्थ सेवाले पुण्य बढ्छ र आत्मा शुद्ध हुन्छ। चौथो, मोहको त्याग। सांसारिक चीजहरूबाट मोह हटाउनु यो धेरै कठिन छ, तर अत्यन्तै आवश्यक छ। पाँचौं, क्षमाशील। रिस क्रोध छोडेर क्षमा गर्ने स्वभाव विकास गर्नु। छैठौं, सत्य र अहिंसा। सत्य बोल्नु र कसैलाई हानि नगर्नु। सातौं, आत्मज्ञान। आत्मा, परमात्मा र जीवनको वास्तविकता बुझ्नु, यो सर्वोच्च ज्ञान हो।
पाँचौं सत्य, कति पटक पुनर्जन्म लिनुपर्छ? अब धेरैको प्रश्न हुन्छ, हामीले कति पटक पुनर्जन्म लिनुपर्छ? गरुड पुराणमा यसको उत्तर छ। एउटा आत्माले औसत रूपमा 84 लाख योनिहरूमा जन्म लिन्छ। यो 84 लाख योनिमा सबै प्रकारका जीवहरू समावेश छन्। जलचर, थलचर, नभचर, किरा कीटाणु, रुख बोट बिरुवा, जनावर, चरा र अन्तमा मानिस। विष्णु पुराणमा भनिएको छ कि आत्मा सबैभन्दा पहिला पानीमा किराको रूपमा जन्म लिन्छ, त्यसपछि विभिन्न जलचर जीवहरूमा, त्यसपछि जमिनमा किरा कीटाणुमा, त्यसपछि रुख बोट बिरुवामा, त्यसपछि साना जनावरहरूमा, त्यसपछि ठूला जनावरहरूमा र अन्तमा मानिसमा। यो यात्रा लाखौं वर्ष लाग्न सक्छ, तर जब आत्मा मानिसको जन्म पाउँछ, यो सबैभन्दा महत्त्वपूर्ण जन्म हो, किनभने केवल मानिसले मात्र मोक्ष पाउन सक्छ, जनावरहरूले सक्दैनन्। भगवद् गीतामा भनिएको छ, मनुष्य जन्म अति दुर्लभ छ, यो लाखौंमा एक पटक मिल्छ। यसैले यो जन्मलाई व्यर्थ नगर्नुहोस्। यदि तपाईले यो मानव जन्ममा मोक्षको प्रयास गर्नु भएन भने फेरि तपाई 84 लाख योनिको चक्रमा पर्नुहुनेछ। यो सोच्नुहोस्, फेरि किरा बन्नु, फेरि जनावर बन्नु, फेरि लाखौं वर्ष कुर्नु मानिस बन्नको लागि। यसैले यो जन्म अत्यन्तै मूल्यवान छ, यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्। हजुर। छैठौं सत्य, विशेष परिस्थितिहरू। कहिलेकाहीँ विशेष परिस्थितिहरूमा पुनर्जन्मको नियम फरक हुन्छ। म तपाईहरूलाई केही विशेष परिस्थितिहरू बताउँछु। पहिलो, भक्तहरूको पुनर्जन्म। गरुड पुराणमा भनिएको छ कि भगवानका सच्चा भक्तहरू यदि पुनर्जन्म लिन्छन् भने तिनीहरू राम्रो परिवारमा जन्म लिन्छन् र सानैदेखि भगवानतर्फ आकर्षित हुन्छन्। तिनीहरूले आफ्नो विगतको साधनालाई निरन्तरता दिन्छन् र चाँडै मोक्ष पाउँछन्। दोस्रो, अकाल मृत्यु। यदि कसैको मृत्यु उसको निर्धारित समयभन्दा अगाडि हुन्छ, दुर्घटनामा, हत्यामा वा आत्महत्यामा, भने त्यो आत्माले तुरुन्तै पुनर्जन्म लिँदैन। त्यो आत्मा प्रेत भूत बनेर आफ्नो बाँकी समय पूरा नभएसम्म धरतीमा रहन्छ। यो धेरै दुखद अवस्था हो। तेस्रो, योगीहरूको मृत्यु। जुन योगीहरूले आफ्नो मृत्युलाई नियन्त्रण गर्न सक्छन्, तिनीहरूले आफ्नो इच्छा अनुसार शरीर छोड्न सक्छन्। तिनीहरू प्राय सूर्यको उत्तरायण कालमा शरीर छोड्छन् र सीधा वैकुण्ठ वा कैलाशमा जान्छन्। तिनीहरूलाई पुनर्जन्म लिनु पर्दैन। चौथो, सन्तानहरूको पुनर्जन्म। गरुड पुराणमा भनिएको छ कि जुन सन्तानहरूले सानै उमेरमा मृत्यु पाउँछन्, तिनीहरू प्राय आफ्नै परिवारमा फेरि जन्म लिन्छन्। यो विगतको कर्म सम्बन्धको कारण हुन्छ। पाँचौं, श्रापको प्रभाव। कहिलेकाहीँ कसैले श्राप पाएको हुन्छ र त्यस श्रापको कारणले विशेष योनिमा जन्म लिनुपर्छ। उदाहरणको लागि नहुष राजालाई इन्द्रदेवले श्राप दिनुभएको थियो र उनी सर्प बन्नुभयो। पछि श्राप मुक्त भएर फेरि मानिस बन्नुभयो। छैठौं, महापुरुषहरूको पुनर्जन्म। कहिलेकाहीँ महान आत्माहरू जसले मोक्ष पाइसकेका हुन्छन्, तिनीहरू संसारको कल्याणको लागि फेरि धरतीमा अवतार लिन्छन्। यो पुनर्जन्म होइन, अवतार हो। भगवान विष्णु, भगवान शिव र अन्य देवताहरू कहिलेकाहीँ अवतार लिन्छन्, तर तिनीहरू कर्मको बन्धनमा होइनन्।
सातौं सत्य, तपाई आफैले कसरी आफ्नो अर्को जन्म निर्धारण गर्न सक्नुहुन्छ? अब सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाई आफैले आफ्नो भविष्यको जन्म निर्धारण गर्न सक्नुहुन्छ। गरुड पुराणमा भनिएको छ, यस्तो कर्म गर, यस्तो जीवन जिवौ कि पुनर्जन्म लिनु नपरोस्। म तपाईहरूलाई 7 व्यावहारिक उपायहरू दिन्छु जसले तपाईको अर्को जन्म निर्धारण गर्नेछ। पहिलो उपाय, प्रतिदिन भगवानको नाम जप गर्नुहोस्। बिहान उठेर र रात सुत्नु अघि कम्तीमा 108 पटक कुनै पनि भगवानको नाम जप गर्नुहोस्। ओम नमो नारायणाय, ओम नमः शिवाय, हरे कृष्ण, जुनसुकै मनपर्छ जप गर्नुहोस्। यसले तपाईको अन्तिम क्षणमा भगवानको सम्झना आउन मद्दत गर्नेछ। दोस्रो उपाय, सांसारिक चीजहरूमा मोह घटाउनुहोस्। यसको मतलब सबै छोडेर जंगल जानु होइन, तर मनमा यो भावना राख्नुहोस् कि यी सबै अस्थायी छन्, साँचो आफ्नो भित्र छ। यो अभ्यास गर्नुहोस्, बिस्तारै मोह घट्दै जान्छ। तेस्रो उपाय, निस्वार्थ सेवा गर्नुहोस्। हप्तामा एक दिन कुनै गरिब असहायलाई सहयोग गर्नुहोस्। यो तपाईको हृदयलाई शुद्ध बनाउँछ। चौथो उपाय, क्षमा गर्नुहोस्। जसले तपाईलाई दुःख दियो उसलाई माफ गर्नुहोस्। रिस क्रोध छोड्नुहोस्, यसले तपाईको मनमा शान्ति ल्याउँछ। पाँचौं उपाय, आफ्ना आमा बुवाको सेवा गर्नुहोस्। तिनीहरूलाई खुसी राख्नुहोस्। यो सबैभन्दा ठूलो पुण्य हो। छैठौं उपाय, भगवद् गीता पढ्नुहोस्। यदि पुरा गीता पढ्न समय छैन भने कम्तीमा दोस्रो अध्यायको श्लोकहरू पढ्नुहोस्। यसले तपाईलाई जीवन र मृत्युको सत्य बुझाउनेछ। सातौं उपाय, आफ्नो मृत्युलाई सम्झनुहोस्। यसको मतलब डराउनु होइन, तर यो सम्झनु कि एक दिन मर्नुपर्छ। यसले तपाईलाई सही तरिकाले जिउन प्रेरित गर्नेछ। यदि तपाईले यी 7 उपायहरू पालन गर्नुभयो भने म तपाईहरूलाई आदरपूर्वक भन्न सक्छु कि तपाईले यो अन्तिम जन्म हुनेछ, फेरि पुनर्जन्म लिनु पर्दैन। आठौं र अन्तिम सत्य, तपाईको जिम्मेवारी के हो? अन्तमा म तपाईहरूलाई भन्न चाहन्छु, यो जन्म अनमोल छ, यसलाई व्यर्थ नगर्नुहोस्। हजुर, गरुड पुराणमा भनिएको छ, मनुष्य जन्म दुर्लभम, अर्थात् मानव जन्म दुर्लभ छ। तपाईले लाखौं योनिहरूमा भौतारिएर यो जन्म पाउनु भएको छ। अब यदि यो जन्ममा पनि केवल खाने, पिउने, सुत्ने र मौज गर्नमा बिताउनु भयो भने फेरि 84 लाख योनिमा फर्किनुपर्छ। तर यदि तपाईले यो जन्ममा आध्यात्मिक प्रगति गर्नुभयो, भगवानको सम्झना गर्नुभयो, सेवा गर्नुभयो र मोह घटाउनुभयो भने यो तपाईको अन्तिम जन्म हुन सक्छ। तपाई मोक्ष पाउन सक्नुहुन्छ। म तपाईहरूलाई आदरपूर्वक अनुरोध गर्दछु, यो भिडियोबाट सिकेको कुरालाई आफ्नो जीवनमा लागू गर्नुहोस् र यो ज्ञान आफ्ना परिवार, साथीहरू सबैसँग साझा गर्नुहोस्, किनभने यो ज्ञानले कसैको जीवन बदल्न सक्छ। यदि यो भिडियोले तपाईलाई केही सिकायो भने कृपया सब्स्क्राइब बटन थिच्नुहोस्, घन्टी बजाउनुहोस् र साझा गर्नुहोस्। कमेन्टमा लेख्नुहोस् ओम नमो भगवते वासुदेवाय। यदि तपाई यो अन्तिम जन्म बनाउन चाहनुहुन्छ भने र मलाई अवश्य भन्नुहोस् तपाईको मनमा के प्रश्न छ, म उत्तर दिन प्रयास गर्नेछु। याद राख्नुहोस्, हजुर, जीवन छोटो छ, समय सीमित छ, यो जन्म अनमोल छ, यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्। ओम शान्तिः शान्तिः शान्तिः।